र मैले बुझेँ नि बालेनजीले पनि अहिले उहाँ पनि इन्जिनियर मान्छे हो, त्यो बुझेर त्यो सोचअनुसार सायद गर्दै हुनुहोला भन्ने मेरो विश्वास हो। लगेर चाहिँ विभिन्न स्क्रिनिङहरू भइरहेको छ, तीमध्ये सक्कली नक्कली छुट्टिन्छन्। जो नक्कली हुन् उनीहरूलाई त व्यवस्था गर्नु परेन, आवश्यक पनि छैन, गर्नु पनि हुँदैन। जो वास्तविक हुन् उनीहरूको पहिचान गरेर चाहिँ उहाँहरूलाई गर्नुपर्छ। त्यसको निम्ति मेरो पालामा नै इचुङ नारायणमा सुरु पनि भएको थियो।
नाम चाहिँ लेखेर लग्नुभयो होला।
ल ल, नाम लेखाएको छ भने अनि तपाईँहरूलाई त्यहाँ सोधखोज गरेर व्यवस्था हुन्छ है। हामी त्यही बुझ्न भनेर आएको है, चिन्ता है। ल अहिले
त्यो प्रतिनिधि चाहिन्छ अरे, प्रतिनिधि नै ल्याउनु पर्छ अरे।
ल त्यस्तो पऱ्यो भने सहयोग गरौँला नि त, हामी सबैले सहयोग गरौँला। तपाईँ नेपालको नागरिक हो, यहीँ बस्नु भएको छ, तपाईँको पनि त बस्ने ठाउँ चाहियो नि त, सबैको चाहियो।
म नेपालको आमा हो।
यो जग्गा जमिन त हामी सबैको हो नि त, तपाईँको भागमा त यो टुक्रा पर्छ नि।
हो।
अहिले कहाँ बस्नु भएको छ तपाईँहरू?
म यहीँ नै हो, रातभरि म कहिले अहिलेसम्म घर कहीँ पनि छोडेको छैन मैले,
होइन, उता विभिन्न ठाउँमा लगेर राखेको छ, त्यहाँ जानुभयो भने तपाईँ किन त के
गएको छैन। यहाँ सामान हराउला भनेर सामान उता छोपिरहेको छ, तपाईँले हेर्नु पनि सक्नुहुन्छ।
होइन, नाम लेखाउनु भएको छ नि त, नाम लेखाउनु पऱ्यो नि त।
छ यहाँ हेर्नु ल,
होइन, त्यहाँ गएर लेखाउनु भएको छ।
यहाँ हेर्नुहोस्, 102 नम्बर परेको चाहिँ यी नागरिकता यही हो मेरो।
ए, अहिले कहाँ बस्नु भएको छ तपाईँ?
अहिले एकजना पहिले यस्तो ज्यामी काम गर्दै गरेको पुरानो साथीले चाहिँ आएर लगेर उसको रुममा बसेको छु।
अनि कुन ठाउँमा?
हजुर,
यहाँ कहाँ, काठमाडौँमै हो? यहीँ
यहीँ नै बसेको थिएँ पहिला, यहीँ नै हो।
उहाँ पनि यहीँ बस्ने साथी कहाँ बस्नु?
हजुर, यहीँ बसेको थिएँ। अनि
अरू को को छ? अनि घरमा अरू को को छ तपाईँको? अरू
कोही छैन, एक्लै एक्लै हो।
तपाईँ एक्लै हो?
जस्तै यहीँ भनौँ न, एक लेयर सबै हटायो भने केही पोर्सनमा उनीहरूले अपार्टमेन्ट बनाइदिन्छ। त्यो अपार्टमेन्टमा उनीहरू राखेपछि उसले काम पनि गर्न पाइयो, ऊ बस्न पनि पाइयो। त्यो सिस्टम आइसक्यो। यानि यही क्षेत्रभित्र केही जस्तै यहाँ 100 एकड छ भने 2 एकरमा तपाईँ अपार्टमेन्ट बनायो भने त उनीहरूले काम पनि बाढीले असर पनि पार्दैन, फेरि उनीहरूले काम पनि पाउँछ।
जहाँ बाढीले असर पार्दैन।
त्यस कारणले यो जुन यो अरू तपाईँहरूले के बुझ्नुपर्छ भने सुकुम्बासी समस्या भनेको अर्बनाइजेसनको पार्ट हो। यो अमेरिकादेखि लिएर तपाईँको अफ्रिकादेखि लिएर नेपालदेखि लिएर जहाँ पनि छ, तर व्यवस्थापन गर्ने हो, त्यसलाई चाहिँ निर्मूल पार्ने होइन।
तपाईँलाई म तपाईँ सरकारसँग मिल्ने, तपाईँ यहाँ मञ्च रहने, तपाईँ किन मञ्च आएको तपाईँ यहाँ? तपाईँले कुकुरलाई खाना खुवाउनु पर्दैन। तपाईँले आज एक दिन खुवाएर हुन्छ, पहिले यत्रो वर्ष कहिले खुवायो? यहाँ फोहोर पार्ने तपाईँ हो, एक नम्बर तपाईँ हो फोहोर पार्ने। कुरा बुझ्नुभयो?
गाउँघरमा जग्गा जमिन नभएपछि अनि होला पहिला पहिला बुढापाकाको पालामा धेरै होला सम्पत्ति सन्तान बढ्दै गइसकेपछि पुग्दैन, नपुगेपछि जागिरको सिलसिलामा जानु पर्यो, जागिरको सिलसिलामा यहाँ आइपुगेको हो। तर पनि
कहीँ जग्गा जमिनहरू हजुरको बुवाको नाममा कहीँ छैन अहिले पनि?
थियो 50 सालको खोलाले खेत एक टुक्रा पनि छैन, ढुङ्गै ढुङ्गै 3 ठाउँमा खोला भएको छ मेरो।
अहिले छैन। जग्गा जे होस् लाल पूर्जामा ठाउँ चाहिँ छ छन चाहिँ
ठाउँ चाहिँ छ, कमाउने ठाउँ छैन, त्यही हो।
छैन है।
दर्शकवृन्द, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई यति बेला आइपुग्नु भएको छ। सुकुम्बासी बस्ती यो व्यवस्थित गर्ने एउटा सङ्घारमा पुग्दै गर्दाखेरि उहाँ यो भत्किसकेको सुकुम्बासी बस्तीमा आइपुग्नु भएको छ। यो स्मरण रहोस् दर्शकवृन्द, उहाँ आफैले यो व्यवस्थापन गर्नका लागि कुनै समय ठुलो पहल गर्नुभएको थियो। त्यो बेला उहाँले प्रयास गर्दा पनि सफल हुन सकेको थिएन, तर यसपटक यो सफल भइसकेपछि उहाँले यो ठाउँको निरीक्षण गर्न आइसक्नु भएको छ। र अहिले बालेन सरकारमा आइसके पश्चात प्रधानमन्त्री बालेन शाहकै निर्देशनमा यो ठाउँ भत्काइएको थियो र अहिले बाबुराम भट्टराई र सँगै पूर्व मन्त्री हिसिला यामी पनि साथमै हुनुहुन्छ। उहाँहरू दुवैजना यति बेला आउनुभएको छ। यो क्षेत्र यति बेला निरीक्षण गर्ने तयारीमा हुनुहुन्छ। यो सबै भत्किएको छ, ठाउँहरू खाली गरिएको छ। हामी देखाउन सक्छौँ यो ठाउँ अहिले बाबुराम भट्टराई स्वयं यति बेला सहभागी भएर यहाँको वस्तु अवस्था बुझ्दै हुनुहुन्छ। अहिले यो ठाउँ सबै खाली भएको छ, बाबुराम भट्टराईको आगमन भएको छ। यति बेला।
आँखा मात्रै छ त तपाईँलाई कता राख्नु?
हजुर, म त बन्दै कान नसुन्ने भएको छु।
अहिले कहाँ बस्नु भएको छ तपाईँ?
अहिले एकजना पहिले यस्तो ज्यामी काम गर्दै गरेको पुरानो साथीले चाहिँ आएर लगेर उसको रुममा बसेको छु।
अनि कुन ठाउँमा?
हजुर,
यहाँ कहाँ, काठमाडौँमै हो? यहीँ के हो?
यहीँ नै बसेको थिएँ पहिला, यहीँ नै हो।
उहाँ पनि यहीँ बस्ने साथी कहाँ बस्नु?
हजुर, यहीँ बसेको थिएँ। अनि
अरू को को छ? अनि घरमा अरू को को छ तपाईँको? अरू
कोही छैन, एक्लै एक्लै हो।
तपाईँ एक्लै हो?
अनि म एक्लै हो नानी, मेरो सामान झिक्दैछु अहिले, कोही पनि छैन, भरेसम्ममा म झिकिसक्छु भनेर मैले आर्मी महिला नानीहरूलाई मेडमहरूलाई भन्दाखेरि आउनु आउनु बाहिर निस्किनु, हामी सहयोग गर्छौँ, हामी निकालिदिन्छौँ भन्नुभयो। अनि यसो गरेर समातेर सबै यसो यस्तो यस्तो बुढी त
अनि त तपाईँको त पछि नाम लेखाएको छैन त त्यहाँ?
खोइ लेखेर लग्नु भयो होला।
घर होइन, घर जग्गा जमिन छैन भनेर लेखाएको छ नि त त्यहाँ बोलाएर ठाउँ ठाउँमा बोलाएर राखेको छ नि त मान्छेहरूलाई।
दोदरमुनि गएर म सुत्दिनँ थिएँ। हजुर,
तपाईँको चाहिँ घर छ कि छैन, सम्पत्ति छ कि छैन भनेर लेखा राखेको छ नि, त्यहाँ बोलाएन तपाईँलाई, जानुभएको छैन?
म गएर त्यो नागरिकता नै मेरो यहीँ निकाल्न पाइनँ, उहाँहरूले निकालिदिन्छु भन्नुभयो, नागरिकता छुटेछ। अनि त्यो फोटोकपीहरू जहाँ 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 खोजेर भनेर भन्नुभयो उहाँको सरहरूले। अनि मैले यहाँ आएर हतार हतार खोज, हजुर
त्यो नाम त टिपाउनु भएको, नाम टिपाउनु भएको छ, नाम त लेखाएको छ त्यहाँ तपाईँको नाम
बुझ्दै
त्यहाँ माथि नाम के
लेखाएको छ नि त्यहाँ होइन?
नाउँ चाहिँ लेखेर लग्नुभयो होला, त्यो
ल ल ल, त्यो
दर्ता गर्नु भएको छ कि छैन रे?
पनि थाहा भएन।
हुन्छ, त्यो त्यसो
तपाईँलाई नागरिकता माग्यो भन्नुभयो नि, नाम चाहिँ लेखायो कि लेखाएन त्यहाँ?
नागरिकतै मैले भेटिनँ,
नाम
नाम चाहिँ लेखेर लग्नुभयो होला।
ल ल नाम लेखाएको छ भने अनि तपाईँहरूलाई त्यहाँ सोधखोज गरेर व्यवस्था हुन्छ है। हामी त्यही बुझ्न भनेर आएको हो है, चिन्ता है।
उहाँ साथीकोमा बसिराख्नु भएको छ फेरि।
त्यो प्रतिनिधि चाहिन्छ अरे, प्रतिनिधि नै ल्याउनु पर्छ अरे।
ल अहिले ल त्यस्तो पऱ्यो भने सहयोग गरौँला नि त, हामी सबैले सहयोग गरौँला। तपाईँ नेपालको नागरिक हो, यहीँ बस्नु भएको छ, तपाईँको पनि त बस्ने ठाउँ चाहियो नि त, सबैको चाहियो।
म नेपालको आमा हो।
यो जग्गा जमिन त हामी सबैको हो होइन, तपाईँको भागमा त यो टुक्रा पर्छ नि पर्दैन है।
हो, सबै हामी नेपालकै आमा हो,
ल हुन्छ है, चिन्ता नगर्नु होला है अहिले है।
नेपाली नै छोराछोरी हो सबैजना, विदेशको होइन।
दर्शकबिन, बाबुराम भट्टराईले यहाँ सुकुम्बासी बस्तीमा जसको यति बेला यहाँ घर भत्किसकेको छ त्यो ठाउँमा आएर निरीक्षण पनि गर्नुभयो र बुझ्नु पनि भयो, आफ्ना गुनासोहरू पनि यहाँ सुनाइरहनु भएको छ। हामीले यो ठाउँको वस्तु अवस्थालाई यति बेला क्यामेरामा कैद गरिरहेका छौँ। बाबुराम भट्टराई आफै यति बेला फिल्डमा आइरहनु भएको छ। महानगरपालिकाले धमाधम यहाँका सामानहरू व्यवस्थापन गरिरहनु भएको छ। महानगरपालिकाका कर्मचारीहरूसँग पनि यति बेला बाबुराम भट्टराईले कुराकानी गरिरहनु भएको छ। दर्शकबिन, डाक्टर बाबुराम भट्टराईकै पालामा सुकुम्बासीहरू राख्नका लागि एउटा घर समेत अहिले पनि त्यो घर छ, त्यो घर उहाँले नै बनाउनु भएको थियो र त्यो घरमा अब सबैलाई अहिलेका सुकुम्बासी विस्थापित भएका सुकुम्बासी परिवारहरूलाई त्यहाँ लगेर राख्ने भनेर अगाडि बढाइएको छ। यो प्रक्रिया पनि अगाडि बढिसकेको छ र अहिले बाबुराम भट्टराई स्वयं आफै यति बेला फिल्डमा आउनुभएको छ। उहाँको एउटा सपना थियो सुकुम्बासीहरू व्यवस्थित हुनुपर्छ भन्ने त्यो सपना थियो, अहिले बालेन सरकारले त्यो पुरा गरेको छ। दर्शकबिन, यहाँ देख्न सक्छौँ हामी
यतापट्टि थुपार्ने हो, उनीहरूलाई चाहिने उनीहरूले लान्छन्, नचाहिने भोलि पर्सि अब।
अनि सबैको अलग अलग राखिदिनु पऱ्यो नि, फेरि कसरी त्यो मिसाएर राखिदिने क्या
अनि अलग अलग घर त सर, अनि घर यस्तो पुरै बस्ती छ, घर त कसरी छुट्याउने त? अब हजुरहरू यत्रोजना होइसिन्छ, अब त्यता भेट खोज्न गयो भने हजुरलाई चिन्दिनँ म, अनि यो घर त कसरी छुट्टिन्छ?
त्यो जम्मै होइन। होइन सुन्नुहोस् न, सोध्दैछु त बाबा, त्यति भन्नुहोस् न, धेरै कुरा किन गर्नु पऱ्यो यसरी हो, त्यति हो, त्यही भन्नु ल, त्यति भनेपछि पुगिहाल्यो, त्यति पुगियो त ल राम्रो छ।
छुट्याउन सकिँदैन, सामान छुट्याउन सकिँदैन त्यति।
यहाँको व्यवस्थापनको विषयमा बाबुराम भट्टराईले चासो लिइरहनु भएको छ। मैले फेरि पनि त्यो इतिहास सम्झाउन चाहेँ। बाबुराम भट्टराईले यो व्यवस्थापन गर्न ठुलो प्रयास गर्नुभएको थियो। तत्कालीन त्यो समय उहाँ प्रधानमन्त्री हुँदाखेरि यहाँको सबै बस्ती हटाएर उहाँहरूलाई छुट्टै घरको व्यवस्थापन गर्नुभएको थियो। तर त्यो समयमा राजनीतिक त्यो खिचातानीको कारणले पनि त्यो पुरा हुन सकेन र अहिले बालेन सरकारले अहिले यो व्यवस्थापन गरिसकेपछि बाबुराम भट्टराई निकै सकारात्मक देखिनु भएको छ। यो व्यवस्थापन भएर त्यही ठाउँमा त्यही अपार्टमेन्टमै अब उहाँहरूलाई राख्ने जानकारी पश्चात झन् बाबुराम भट्टराई यस विषयमा निकै उत्साहित हुनुहुन्छ र अहिले यो ठाउँ हेर्न आइरहनु भएको छ। हामीले बाबुराम भट्टराई आफै स्वयं निरीक्षणमा खटिरहेको यो दृश्यमा देखाउन सक्छौँ। दर्शकबिन, हामीले यसरी यहाँ प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ।
सरकारले त्यहाँ केही अप्रिवासी रूपमा बसोबास गरिरहेकाहरूलाई त्यहाँ लगेर व्यवस्थापन गर्ने जनाएको छ र त्यति बेला पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई यहाँ यो थापाथली स्थित सुकुम्बासी अथवा
यहाँ हजुर यति बेला सुकुम्बासी बस्तीको यो दृश्य नदी किनार एरिया उहाँ आफैले निरीक्षण गरिरहनु भएको छ। यो समयको हामीले यहाँबाट प्रत्यक्ष देखाउने प्रयास गरिरहेको छौँ। बाबुराम भट्टराई त्यो बेलादेखि नै सक्रिय व्यक्ति हुन्। अहिले पनि हेर्ने हो भने सधैँ देशको फरक तरिकाले अगाडि बढाउनुपर्छ भनेर उहाँ लाग्नु भएको थियो र उहाँ यति बेला उहाँ आफै अगाडि बढिरहनु भएको छ यहाँको अवस्था हेर्नका लागि। बाबुराम भट्टराई तत्कालीन नेकपा माओवादी को सरकारमा उहाँ प्रधानमन्त्री बन्नुभएको थियो र उहाँ प्रधानमन्त्री हुँदाखेरि यो ठाउँ, यो आवासहरू, यो सुकुम्बासी बस्तीहरू हटाउनुपर्छ भनेर लाग्नु भएको थियो। त्यो अवस्था त्यो बेलामा सफल हुन सकेन। उहाँले अपार्टमेन्ट बनाउनु पनि भयो र त्यहाँ लाने प्रयास पनि गर्नुभयो। त्यो बेला यहाँका बस्तीका जो सुकुम्बासीहरू थिए उहाँहरू जान मान्नु भएन। यसपटक भने सहजै यो बस्ती छोड्न तयार भए सुकुम्बासी परिवारहरू र बाबुराम भट्टराईले यो आफूले गरेको त्यो परिकल्पना पुरा भएको भन्दै उत्साहित देखिनु भएको छ। हामी उहाँहरूसँग प्रश्नहरू पनि गर्नेछौँ, बुझ्नेछौँ। यहाँ अझै पनि बस्तीमा परिवारहरू यहीँ हुनुहुन्छ।
तपाईँको पाला पनि यहीँ भट्काएको थियो, अहिले बालेन सरको पाला पनि यहीँ भट्काइदियो त। अब के गर्नु त अब?
तपाईँहरू सबै यहीँको पहिले बस्नु, अनि
हजुर हजुर, ऊ मेरो घर यही हो, सामान पनि निकाल्ने दिएन होइन। डेस्टो सरलाई मैले भनेको थिएँ, मैले 20 मिनट पनि टाइम दिनु भनेको थियो।
अहिले कहाँ बस्नु भएको छ तपाईँहरू?
म यहीँ नै हो, रातभरि म कहिले अहिलेसम्म घर कहीँ पनि छोडेको छैन, मैले
होइन, उता विभिन्न ठाउँमा लगेर राखेको छ, त्यहाँ जानुभयो भने तपाईँ किन त के
गएको छैन। यहाँ सामान हराउला भनेर सामान उता छोपिरहेको छ, तपाईँले हेर्नु पनि सक्नुहुन्छ।
होइन, नाम लेखाउनु भएको छ नि त, नाम लेखाउनु पऱ्यो नि त।
अँ छ यहाँ हेर्नु ल,
होइन, त्यहाँ गएर लेखाउनु भएको छ।
अँ यहाँ हेर्नुहोस्, 102 नम्बर परेको चाहिँ ए नागरिकता यही हो मेरो।
ए ए ल भइहाल्यो।
उहाँहरूले राखेको ठाउँमा चाहिँ किन जानु भएन हजुर चाहिँ?
हजुर,
उहाँहरूले अहिले यो अहिले नयाँ सरकारले राखेको ठाउँमा
किनभने मेरो सामान हराउनु चाहिँ कुकुरको मायाले गर्दाखेरि, कुकुर मेन कुकुरको मायाले गर्दाखेरि।
अँ धेरै त्यस्तो छ हो, त्यो पनि सुन्थेँ मैले, कुकुर होइन बेहुला यस्तो यस्तोहरू।
अँ
हजुर
अनि सर त नि कहाँबाट झुकेर आउनु?
त्यसको लागि
पहिला पनि बस्ती भट्काउनु, तपाईँकै पालामा बस्ती भट्काएको थियो होइन, तपाईँको पालामा बस्ती भट्काउनु तपाईँ पनि आउनुभएको थियो। अनि त्यसपछि उहीँ ऊ त्यहाँ अन्तर्वार्ता दिनुभएको थियो होइन।
ल ल अब व्यवस्था भत्काउने होइन, व्यवस्थापन गर्ने हो, त्यसरी बुझ्नु होला, व्यवस्थापन गर्ने हो।
त्यो त गर्नु पऱ्यो नि त, नहुनुलाई त व्यवस्थापन गर्नु पऱ्यो नि त त्यो।
त्यही गरिने हो, त्यही नै गर्ने हो कि सबै नागरिकको अधिकार हुन्छ है।
आज तपाईँको सपना पूर्व तपाईँको सपना बालेन शाहले पुरा गर्नुभएको छ, के भन्नुहुन्छ?
सुकुम्बासी परिवारहरूले पनि भनिरहेका छन् कि तपाईँको पालामा पनि यो बस्ती हटाउने प्रयास भएको थियो र अहिले पनि हट्यो भन्नुभएको छ। र बाबुराम भट्टराईले उहाँहरूको गुनासो सुनेर तपाईँहरू अब व्यवस्थित बनाउन खोजिएको हो, यसमा साथ दिनुपर्छ भनेर लागिरहनु भएको छ। दर्शकवृन्द, यहाँ बाबुराम भट्टराईलाई देख्न सक्छौँ। सुकुम्बासी बस्तीमा अहिले पनि जो आफ्नो टहराहरू भत्काउन बाँकी छ उहाँहरू आफै आएर भत्काइरहनु पनि भएको छ, सामानहरू निकाली पनि रहनु भएको छ। यहाँबाट आफ्नो सरसामानहरू निकाल्ने प्रयास गरिरहनु भएको छ भन्ने सोच्नु भएको थियो र आज पुरा हुँदै गर्दा तपाईँ उत्साहित हुनुहुन्छ कि?
त्यस्तो प्रश्न नगरौँ। मेरो सपना के हो, मेरो त मैले भन्नु पऱ्यो, तपाईँले व्याख्या गर्ने होइन कि। म सहरी विकास योजनाको विद्यार्थी हो र प्रत्येक नागरिकले गाउँबाट जो सहरतिर आउँछन् उनीहरूको पनि आवासको हक हुन्छ, बस्न पाउनुपर्छ भन्ने हो कि।
हजुर,
किन तपाईँ हामी म पनि आफ्नै डेरा गरेर बस्दाखेरि यस्तै उसको टुकुचाको चाहिँ तल चाहिँ छिडीमा डेरा गरेर बसेको थिएँ क्या मैले। त्यो अनुभव मलाई पनि छ गाउँबाट आएको। त्यसले श्रमिकहरू फेरि हाम्रो तपाईँ हाम्रो सबै घरमा श्रमिक त हुन्छन्, बिहानै आएर अलिकति मध्यम वर्ग माथिल्लो वर्ग घरमा बिहान आएर सफा गरिदिने, नानीहरूको चाहिँ आची सफा गरिदिने मान्छे को हुन्छ भन्नु त, अथवा अलि ठुलाले त भातसात पकाइदिने, त्यो यिनले गर्ने हो। त्यही भएर यिनीहरूको पनि बस्ने व्यवस्था पनि हुनु पऱ्यो। कहीँ नपाएर बाध्यतावश यहाँ आएको हो, पहिलो कुरो यो हो। र त्यो फेरि कतिपयले चाहिँ यसको लाभ लिनलाई चाहिँ आएर पहिले जग्गा कब्जा गर्ने अनि झोपडी बनाएर फेरि तिनलाई भाडामा लगाउने त्यो पनि गर्छन्। त्यसो दुई थरी छ। त्यसले चाहिँ हाम्रो उहाँहरूको पुनर्स्थापना गर्ने भने हो, उहाँलाई हटाउने भने हो, त्यो भाष्य त्यस्तो गर्नु, उहाँको पुनर्स्थापना गर्ने। अब अहिले त्यसको निम्ति चाहिँ अब धेरै थरी मिसिएको हुनाले मेरो पालामा नै यसको चाहिँ सर्वे भइसकेको थियो क्या पहिले, को सक्कली हुन् को नक्कली हुन् भन्ने छुट्टिसकेको थियो। अब त्यो अगाडि बढाउनु पर्थ्यो, बिचका सरकारले त्यो अगाडि बढाएनन् र अहिले सरकारले अगाडि बढाएको छ, यसलाई पुरा गरोस् भन्ने नै मेरो चाहना हो। त्यसले तपाईँले के बुझ्नु पर्यो, हटाएर चाहिँ गजब गयो, हटाउनेलाई बाटो सुरु नगर्नुहोस् न। उहाँहरूको राम्रो चाहिँ उहाँहरू पनि नागरिक हो, यसरी खोलाको किनारमा चाहिँ यसरी दुर्गन्धी ठाउँमा बस्ने, बाढी आउँदाखेरि चाहिँ जोखिमपूर्ण ढङ्गले बच्चा बच्ची बगाउने हो कि भने डरले सुत्न नपाउने, यस्तो त हुनु भएन नि। त्यसैले मैले तपाईँलाई आग्रह के हो भनेदेखि उहाँहरूको यो जुन सहरी गरिबहरू छन्, श्रमिकहरू छन्, तिनको चाहिँ योभन्दा राम्रो व्यवस्थापन कसरी गर्ने भन्ने चिन्ताले हामीले यो गरे हो। र मैले बुझेँ नि बालेनजीले पनि अहिले उहाँ पनि इन्जिनियर मान्छे हो, त्यही बुझेर त्यो सोचअनुसार सायद गर्दै हुनुहोला भन्ने मेरो विश्वास हो। त्यो तपाईँ हामी सबैले त्यसमा मद्दत गरौँ। अब अहिले त यहाँबाट चाहिँ लगेर चाहिँ विभिन्न स्क्रिनिङहरू भइरहेको छ, तीमध्ये सक्कली नक्कली छुट्टिन्छन्। अब जो नक्कली हुन् उनीहरूलाई त व्यवस्था गर्नु परेन, आवश्यक पनि छैन, गर्नु पनि हुँदैन। जो वास्तविक हुन् उनीहरूको पहिचान गरेर चाहिँ उहाँहरूलाई गर्नुपर्छ। त्यसको निम्ति मेरो पालामा नै इचुङ नारायणमा सुरु पनि भएको थियो, कतिलाई पुग्छ पुग्दैन, सायद त्यसरी सोचिराख्नु भयो होला। मैले पनि उसबाट सरकारबाट मानिसहरूसँग बुझ्दाखेरि हामीले काम गरेका छौँ भन्नुभएको छ। त्यसलाई हामीले सबैले सहयोग गरौँ र जो मान्छे जस्तो उहाँहरूले आफ्नो सामानहरू पनि लान पाउनु भएन भनेपछि त्यसको चाहिँ व्यवस्थापन गरिदिनुपर्छ। जो जेन्युन वास्तविक सुकुम्बासी हो उहाँहरूको चाहिँ सामानहरू त फेरि चाहियो, अनि दुःख गरेर चाहिँ आफूले थप गरेपछि त्यसको चाहिँ के के गर्न सकिन्छ त्यो सुझाव दिउँ। म त्यही बुझ्नलाई म यहाँ आएको, के सहयोग
जस्तो कि पूर्व प्रधानज्यू, तपाईँहरूले यिनै दुखी गरिबहरूका लागि भनेर 10 वर्ष जस्तो द्वन्द्व पनि गर्नुभयो, 2072 सालमा संविधान पनि बन्यो, एक दशक पार भइसकेको छ। अहिले भर्खरै मात्र उहाँहरूको व्यवस्थापनका लागि भनेर तपाईँ हुँदाखेरि त्यतिखेर भएको थियो, तर बिचमा छोडियो। अहिले फेरि यसरी व्यवस्थापनको एउटा क्रम अगाडि बढेको छ, यो देख्दा कस्तो लाग्छ हजुर पूर्व प्रधान पनि भएको कारणले?
होइन म त्यसो गर्दा यो गर्नुपर्छ, ठिक हुँदैछ, उहाँले गरिराख्नु भएको छ भनेको छु। अरूले किन गरेन भनेको त मैले भन्ने कुरो उहाँहरूलाई सोध्नु छैन, म त गर्ने प्रयत्न
तर विभिन्न राजनीतिक दलहरूले विरोध गरिरहेछन् नि फेरि।
त्यो उहाँलाई सोध्नु, उहाँलाई सोध्नु। म त कुनै राजनीतिक दलमा पनि छैन। म त एउटा राम्रो होस्, देशको हित होस्, जसले राम्रो काम गर्छ त्यसलाई सहयोग गर्ने, कमी कमजोरी भयो भनेदेखि फेरि सचेत गराउने लोकतन्त्र भने त्यो पनि हो। त्यसले मैले त्यसरी सहयोग गरेर नै म आएको हो।
तपाईँ कुनै समय त्यो तत्कालीन एउटा राजनीतिक दलमै हुनुहुन्थ्यो, यो अभियान अगाडि बढाउँदा पनि त्यो पनि त एउटा इतिहास छ। जसरी पनि व्यवस्थापन त हुनुपर्ने थियो नि त, तपाईँ आफैले पनि देख्नुभयो पहिलाको त्यो इतिहास पनि, र अहिले पनि उहाँहरू सडकमा चाहिँ बसेको त्यो क्षण अब अन्त्य हुनुपर्छ भनेर तपाईँले बनाएको त्यो चाहिँ घरहरू भनौँ न, अब अपार्टमेन्टहरूमा व्यवस्थापन हुनसक्छ भनेर छ, तर त्यो ठाउँ पुगेन भने के गर्ने भन्ने पनि चिन्ता छ नि त,
होइन हो, त्यही उहाँले के गरिराख्नु भएको छ मैले बुझ्दैछु। बिहान पनि मैले यसो फोनमा कुराकानी गरेको थिएँ। हामीले पहिले छुट्याउँदैछौँ, कतिजनालाई त्यहाँ पुग्छ चुङ्गुनारायणमा पुगेसम्म त्यहाँ राख्छौँ, नपुग्नेलाई अर्को व्यवस्था गर्छौँ भन्नुभएको छ।
यसमा अलिकति म पनि हामी आर्किटेक्ट भएको नाताले यहाँ के बुझ्नुपर्छ त भन्दाखेरि अरू देशहरूमा सुरु सुरुमा के हुन्थ्यो भने उनीहरूलाई त्यो बसेको ठाउँबाट हटाएर धेरै सहरको धेरै टाढातिर लग्थ्यो। तर फेरि मान्छे के को लागि यहाँ बस्न आएको त होइन, कामको लागि आएको हो। काम भनेको यस्तै कोर सेन्टरमा पाउँछ। त्यस कारणले अहिले नयाँ एउटा सिस्टम के आएको छ भने जस्तै यहीँ भयो भनौँ न, एक लेयर सबै हटायो भने केही पोर्सनमा उनीहरूले अपार्टमेन्ट बनाइदिन्छ। त्यो अपार्टमेन्टमा उनीहरू राखेपछि उसले काम पनि गर्न पाइयो, ऊ बस्न पनि पाइयो। त्यो सिस्टम आइसक्यो। यानि यही क्षेत्रभित्र केही जस्तै यहाँ 100 एकड छ भने 2 एकरमा तपाईँ अपार्टमेन्ट बनायो भने त उनीहरूले काम पनि बाढीले असर पनि पार्दैन, फेरि उनीहरूले काम पनि पाउँछ।
जहाँ बाढीले असर पार्दैन,
त्यस कारणले यो जुन यो तपाईँहरूले के बुझ्नुपर्छ भने सुकुम्बासी समस्या भनेको अर्बनाइजेसनको पार्ट हो। यो अमेरिकादेखि लिएर तपाईँको अफ्रिकादेखि लिएर नेपालदेखि लिएर जहाँ पनि छ, जहाँ पनि छ, तर व्यवस्थापन गर्ने हो, त्यसलाई चाहिँ निर्मूल पार्ने होइन।
कसैले के माया गर्छ त तपाईँ?
हामी त एनिमल, मान्छेलाई त माया
तपाईँ माया गर्ने मान्छे होइन, तपाईँ माया गर्ने मान्छे होइन। तपाईँ बोल्नु पर्ने काम पनि छैन यहाँ।
मेरो दुईटा घर छ, तपाईँलाई म राखिदिन्छु।
तपाईँको घर मलाई चाहिँदैन, म सुकुम्बासी हो, म बिल्डिङमा बस्न सक्दिनँ।
नत्र सरकारले तपाईँ किन
तपाईँलाई भयो त तपाईँलाई? तपाईँलाई भयो? तपाईँ सरकारसँग मिल्ने, तपाईँ यहाँ मञ्च रहने, तपाईँ किन मञ्च आएको तपाईँ यहाँ?
म यहाँ कुकुरलाई खाना खुवाउन आएको,
तपाईँले कुकुरलाई खाना खुवाउनु पर्दैन। तपाईँले आज एक दिन खुवाएर हुन्छ, पहिले यत्रो वर्ष कसले खुवायो?
खुवाउन आएको यहाँ म तपाईँलाई थोरै
यहाँ फोहोर पार्ने तपाईँ हो, एक नम्बर तपाईँ हो फोहोर पार्ने। कुरा बुझ्नुभयो?
यहीँ फोहोर गरेर गएको छ ऊ।
हो, तपाईँले फोहोर पार्ने भएको, तपाईँले फोहोर पार्ने भएको।
मैले तपाईँलाई म यहाँ खाना
मैले 3000को सुनको दाँत लाउँथेँ र तपाईँ सुनको दाँतको कुरो गर्ने?
तपाईँको कुरा सुनेर मलाई चित्त नबुझेर बोलेको, बुझ्नुभयो?
किन तपाईँ बोल्नु पर्ने काम छैन? तपाईँ को यहाँ बोल्न आउने?
तपाईँ मात्र लागेको छ, तपाईँ त मेरो सान दिएर
मलाई तपाईँ पत्रकार हो कि तपाईँ यहाँ ऊ हो कि त? तपाईँ को यहाँ बोल्न आउने, बिचमा बोल्न आउने को हो तपाईँ?
तपाईँ पनि गएर फर्म भर्नुहोस् क्या, त्यहाँ त्रिपुरेश्वरमा खोलिरहेछ।
कुर्ती लडाएर कुरा गर्छ। सुकुम्बासी होइन रे, लु देखाउनु त मेरो। तपाईँ यहाँ सुन्नु, मेरो लाल बुर्जा देखाउनु यहाँ, मेरो लाल बुर्जा देखाउनु यहाँ।
त्यत्तिकै हामी
म सुकुम्बासी होइन भने लाल बुर्जा देखाउनु, लाल बुर्जा देखाउनु।
सरकारले तपाईँलाई दिएको।
सरकारले तपाईँको बाउले पनि देखाउँदैन। अरे खाती नि होइन। मैले भनेको के, अपार्टमेन्टमा त कस्तो राम्रो राम्रो कोठा छ होइन, यस्तो राम्रो राम्रो कोठामा के अरे राख्नु लागेको छ, के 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 भन्यो। अनि मैले भने अपार्टमेन्ट हामीले पहिला पनि गएर हेरेर आएको हो होइन, सानो सानो कोठा छ, दुईजनाको परिवार अट्ने कोठा छ। कि त दुईजना मात्रै बस्नु पऱ्यो, बालबच्चा अन्त ठाउँ फ्याँक्नु पऱ्यो, नभए बालबच्चा चाहिँ कहाँ फ्याँक्ने त त्यो सानो कोठामा लगेर भनेर भन्दाखेरि ठुलो ठुलो कोठा खोज्नुलाई त आफ्नो ऊ चाहिन्छ भनेर उफ्रिन्छ बा। हेर्नु त आफ्नो समस्या हो, बालबच्चाको कुरा गर्ने हो, आफ्नो समस्या हो भनेर उफ्रिन्छ। ऊ उफ्रिने काम चाहिँ छैन नि।
को हुँदो रहेछ उहाँ? को चिन्नु?
खै को म चिन्दिनँ। यहाँ हेर्नु न, बाख्रालाई अलिकति त्यो गाजर दिएर उहाँ कट्दिनँ नाटक देखाइरहेको छ। यत्रो वर्षसम्म चाहिँ यो बाख्रालाई कसले दियो? उसले दियो,
अघि चाहिँ को आउनु भएको थियो यहाँ चाहिँ अरू अघि गाडीहरूमा चाहिँ?
बाबुराम।
बाबुराम भट्टराईले।
ए
पहिला उहाँले पनि भत्काउनै भएको नि खासै त होइन, तर भत्काए पनि खै त्यो त मैले भेटेन सर, म भर्खर आइपुग्दैछु।
अहिले चाहिँ के भन्नुभयो त उहाँले? ए
मेरो उहाँ बालबच्चा छ उसमा तपाईँलाई होइन, किर्तेपुरमा बालबच्चा छ, आमा बाउ यहाँ बालाज्यूमा छ, कति कति उ गरेर राखेको छ, तपाईँहरू सबैलाई थाहा छ नि। त्यस्तो होइन नि त।
दाइ एकछिन नबोल्नु न, छलफल गरौँ।
अब जस्तो उहाँहरूले अर्को तपाईँहरूको चाहना चाहिँ एउटा परिवारै अट्ने खालको व्यवस्थापन चाहियो।
एउटा परिवार अड्ने त दिनु पऱ्यो नि त सर, हो कि होइन भन्नुहोस् न?
अब
एउटा परिवार अड्ने त दिनु पर्छ कि बालबच्चा फ्याँकेर बुढाबुढी मात्रै बस्ने त? बालबच्चा नहुने संसारमा को छ लु भन्नुहोस्, हो कि होइन भन्नु न? बालबच्चा नहुनेलाई अप्ताले भन्छ। हाम्रो पनि बालबच्चा छ, सुकुम्बासी भए पनि हाम्रो पनि बालबच्चा जन्मिएको छ नि हामीले। अहिले बालबच्चाको पढाइ हेर्नु कसरी बिग्रिएको छ, यतिखेर सबैको बच्चा पढिरहेको छ, हाम्रो बालबच्चा उहाँ कोठामा थन्को लाएर राखेको छ। अझ भनौँ भने बाहिर पनि निस्किनु दिएको छैन। कति टेन्सन कति तनाव छ। हामी त बालाजीपट्टि बसेको भएर मात्रै निसेर आउनु पाएको, कति त आउनै पाएको छैन, धेरै तनाव छ नि।
त्यही जस्तो कि तपाईँ बालाजुमा बस्नुहुन्थ्यो हजुरहरू, अनि यहाँ अहिले आज थापाथलीमा भेट्यौँ हजुरले।
हजुर म यहाँ थापाथलीमा अब मेरो बाँसहरू त अब यता उता माया लाग्छ सर, अब के गर्नु होइन। अब भनौँ भने म त यहाँ अब किनकि मेरो त आमा बितेको 5 दिनको दिनमा भत्काएको, 4 दिनको दिनमा होइन। मेरो त आमा यहीँनिर बस्नु भएको थियो नि त खाडो, म त्यो याद आउँछ र म किनकि त्यो यादले गर्दाखेरि होइन म हिँड्नु सक्दैन भनेर मात्रै म नआएको कि यो ठाउँमा।
बालाजुको चाहिँ तपाईँ
जस्तो कि आमा बितेको 5 दिनमै चाहिँ सरकारले यति निर्ममता देखायो दिदी, के कस्तो लाग्छ?
यो धेरै अत्याचार हो सर, धेरै अत्याचार गर्नुभएको यो। किनकि अब उहाँले होइन ठिक छ, उहाँले सुकुम्बासी अब छानबिन गर्ने यताउता गर्ने भन्नुभयो, तर सुरुमा आएर चाहिँ उहाँले हेर्नु भएको भए छान्नु भएको भए चाहिँ राम्रो हुन्थ्यो नि त। अब जति हुनेको त उहाँले भेटिहाल्नु भएको थियो नि होइन, त्यही प्रमाण बोकेर आउनु भएको भए त यहाँ हुने त बस्दै बस्दैन थियो नि, लातले पनि बस्दैन, बस्छ बस्दैन नि। तर उहाँले गल्ती चाहिँ त्यो गर्नुभयो कि सुरुमा आएर हेर्नु भएन, छानबिन गर्नु भएन। अहिले अन्तिममा अब हेर्नु त अब कोही कहाँ कोही कहाँ कति बिचल्नी पारेको छ कि। अब कतिको त उहाँ बिमारी हेर्नु त हस्पिटलमा उहाँ भर्ना गरेर राखेको छ, कति तनाव दिइरहेको छ कि। हामी पनि यही देशको नागरिक होइन, हामी यो देशको जनता होइन, हामीले यतिसम्म अन्याय, हामीले यतिसम्म अन्याय कति सहने भन्नुहोस् त। हाम्रो धेरैचोटि पटक पटकै भइसक्यो कि यो अन्याय।
जस्तो कि दिदी अब पानी परिरहेको छ, सामान निकाल्नु भनेर सरकारले भनेको भनेको छ, हजुर बालाजुमा बस्नुहुँदो रहेछ, त्यहाँबाट निकाल भन्ने होला है। अब यो बर्खा झरीमा कहाँ जाने दिदी, सामान लिएर कहाँ जाने?
अब सामान लिएर कहाँ जाने कहाँ जाने सर, कोठा खोज्नु गयो, सुकुम्बासीबाट आएको भन्छ, कोठै दिँदैन हेर्नुहोस्, आपत्ति छ है। अनि एक त हामीले अब कोठामा बस्नु अब ठिकै छ, कोठा नपाए पनि जग्गा खोज्नु पऱ्यो भनेर गएको, हामी इमाटोल सबै घुमिसक्यो, त्यहाँ पनि सुकुम्बासीबाटै आएको भने जग्गै दिएको छैन। अब सकेसम्म त नदिनु भनेर भन्नुभएको छ अरे, सुकुम्बासीलाई जग्गा नदिनु, घर भाडामा नदिनु भनेर भन्नुभएको छ अरे भने यो हजुर खै अब त्यही कुरा चाहिँ उहाँ भन्नुभएको छ अरे भनेर चाहिँ हामीले अहिले कोठा पनि छैन, हामीले कोठा पनि पाउँदैन, जग्गा पनि पाउँदैन, हामी बिचल्नीमा छु, हाम्रो बालबच्चा कता छ, हामी कता छु हेर्नु।
अब जसोतसो सरकारले दिएको सानो कोठाभित्र अटिन्न,
अट्दैन हजुर, अट्दैन। मेरो त 6 जनाको परिवार छ, 6 जनाको परिवार कसरी अट्छ भन्नुहोस् त एउटा कोठामा।
अनि नाम टिपाउन जाँदा के भनेका छन् त्यहाँ?
नाम टिपाउनु जाँदाखेरि त अब व्यवस्थित गर्छु, अब जग्गा के अरे लाल पूर्जा दिन्छु भन्नुभएको छ होइन। अब लाल पूर्जा कहाँको कसरी दिनुहुन्छ त्यो हामीलाई थाहा भएन, उहाँले नै जान्नुहुन्छ।
तपाईँहरूलाई जस्तो लाल पूर्जा आयो भने काठमाडौँकै आओस् भन्ने हो कि या अरू ठाउँको गाउँको पाए नै हुन्छ?
होइन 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 सर, हामीलाई त्यस्तो छैन। हामी काठमाडौँमा राजधानीभित्रै बस्नुपर्छ भन्ने छैन हामीलाई। हामीलाई गाउँघरमै भए पनि हाम्रो जग्गा जमिन किनकि हामी यो सुकुम्बासीको बिल्ला हटाएर हिँडेको छु नि त यो ठाउँबाट, र सानो गाउँमै भए पनि हाम्रो पनि लाल पूर्जा भएको जग्गामा हामी पनि मर्न पाऊँ भन्ने चाहिँ हाम्रो इच्छा र योजना छ।
त्यो भनेको चाहिँ त्यो सरकारले यदि व्यवस्थापनै गर्ने हो भने हामीलाई जहाँ होस् गाउँकै होस् तर लाल पूर्जा चाहिँ होस् भन्ने।
गाउँकै होस्, हामीलाई लाल पूर्जा चाहिँ होस् हाम्रो हातमा। हामी पनि सुकुम्बासीबाट हटेर अब हामी पनि अब होइन भनौँ भने हामी पनि 50 वर्षको उमेर भइसक्यो।
अबको बालबच्चाले कम्तीमा मेरो चाहिँ म चाहिँ सुकुम्बासी बस्तीको हुन् भनेर उनीहरूले नाम नहोस्, उनीहरूको चाहिँ आफ्नो जग्गाको चाहिँ नागरिकता पनि त्यो ठाउँको होस्।
नहोस्। हजुर हजुर हजुर, त्यही भन्न चाहन्छु।
अहिले चाहिँ उहाँहरूको चाहिँ अब आफ्नै उठीबास लाग्यो, यसलाई सँगसँगै लाने कुरा पनि भएन। अब कोठा बस्दाखेरि यिनीहरूलाई कोठामा पनि तपाईँको यो कुकुरहरू जनावर लान दिएन, नभएको हुनाले अहिले यो पानी परेको बेलामा यो जनावरहरूको चाहिँ लास्टै बिजोग छ। हेर्नुहोस् यहाँ कुकुर पनि छ, बाख्रा पनि छ। अब रातिको समयमा तपाईँ यहाँतिर बस्छ, उहाँहरूको चाहिँ हामीहरूले खाना दिँदाखेरि पनि के गर्छ भने नि उहाँहरूको परिवार नआएसम्म हामीले दिँदा पनि खाना गाह्रो मान्छ, किन उनीहरूले हुर्काएर राख्यो नि त। अब उनीहरू आउने भने बेला बेलामा कहिलेकाहीँ आउने, उहाँहरूको बस्ने ठाउँ छैन, यहाँ कहाँ आउने। यो कुकुरहरू सबै यहाँ छोडेको छ। अनि मैले चाहिँ यो जस्तो कुकुरहरू पालेर खोलेर बस्नु भएको छ नि एनजिओहरू दुनियाँ बस्नु भएको छ नि त, उहाँहरूले पनि त दुई चारवटा दुई चारवटा लिएर गएर पालिदियो भएदेखि त समाधान त हुन्थ्यो नि हजुर। यो केही समयलाई राम्रो हुन्थ्यो। यो के छ भनेदेखि मान्छेले धेरैजनाले मैले हेर्छु यहाँ आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, दुनियाँ गर्नुहुन्छ, खानेकुरा पनि ल्याउनुहुन्छ, यताउति गर्नुहुन्छ नि। त्योभन्दा राम्रो नि हामीले फोटो खिच्न पर्दैन कि उद्धार गरेर तपाईँको सम्बन्धी सम्बन्धी ठाउँमा राखिदियो भनेदेखि चाहिँ यसलाई एकदम राम्रो हुन्छ कि भन्ने चाहिँ मेरो भनाइ हो हजुर।
त्यही भएर खानाहरू बाँड्नुहुन्छ ल्याएर
म खाना बिहान बेलुका मलाई उहाँहरू सबैलाई सोधे हुन्छ, मैले ल्याएर जहिले पनि खुवाइरहन्छु।
है।
उहाँहरू जो पाल्ने मान्छेहरू यहीँ हुनुहुन्छ, उहाँले मैले सबैलाई खुवाउँछु। मैले चाहिँ तपाईँको बागमतीको पुल मुनि छ यहाँ हाम्रो यो त AB1 टेलिभिजनको सँगै पनि छन् कुकुरहरू, यो जति भएकोलाई मैले यहाँ धेरै जसोलाई मैले खुवाउँछु। तर मैले मात्रै खुवाएर मात्रै भएन, अहिले बर्खाको बेला छ हजुर, यिनीहरूलाई चाहिँ जसो छ नि घाउहरू आउँछ, उपचार गर्नु पऱ्यो। यिनीहरूलाई चाहिँ जस्तो छ नि यो जहाँ जहाँ खोलेर बस्नु भएको छ नि उहाँहरूले सहयोग गरिदियो भनेदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने मेरो उद्देश्य हो हजुर।
हजुरको नाम बुवा?
डम्बर चेपाङ
हजुर यहीँ सुकुम्बासी बस्तीमै बस्दै आउनुभएको थियो, अनि अहिले चाहिँ कहाँ बस्दै हुनुहुन्छ?
बस्थेँ, अहिले चाहिँ छोरीको कोठामा बसिरहेको छु।
कहाँ
अनि नभएपछि आउनु परेन। गाउँघरमा जग्गा जमिन नभएपछि अनि होला पहिला पहिला बुढापाकाको पालामा धेरै होला सम्पत्ति सन्तान बढ्दै गइसकेपछि पुग्दैन, नपुगेपछि जागिरको सिलसिलामा जानु पर्यो, जागिरको सिलसिलामा यहाँ आइपुगेको हो। तर पनि
कहीँ जग्गा जमिनहरू हजुरको बुवाको नाममा कहीँ छैन अहिले पनि?
थियो 50 सालको खोलाले खेत एक टुक्रा पनि छैन, ढुङ्गै ढुङ्गा 3 ठाउँमा खोला भएको छ मेरो।
अहिले छैन जग्गा जे होस् लाल पूर्जामा ठाउँ चाहिँ छ छैन चाहिँ
ठाउँ चाहिँ छ, कमाउने ठाउँ छैन, त्यही हो।
छैन है। अब यहाँबाट छोरीकामा गएर बस्नु भएको रहेछ, अहिले फेरि यही सुकुम्बासी बस्तीमै भेट्यौँ हजुरलाई आज। आज किन आउनु भयो नि?
घुम्दै आएको थिएँ,
हेलो,
माया ममता लागिहाल्छ,
म सुकुम्बासी
आफू बसिया ठाउँ
है
माया ममता लागिहाल्छ।
छापासाली
छोराछोरी बालबच्चा खान नपुगेर लाउन नपुगेर ज्यामी ज्याला गरेर खाएर आउने मान्छेहरू यहाँ यस ठाउँमा बसेका हुन्छन् होला, कतै छ्यासमिसतिर कोही पनि होला होइन।
यसो केही पाइन्छ कि भनेर खोज्न आएको।
तर पनि सरकार, अहिलेको सरकार त एउटा बहुमतीय प्रणालीको सरकार पनि हो होइन। बहुमतीय प्रणालीको सरकारले अलिकति विचार मात्रै गरेर 15 दिने म्याद अथवा 1 महिना म्याद दिनु, 15 दिने म्याद दिँदै, 7 दिने म्याद दिँदै, 3 दिने म्याद दिँदै भर्का भए त कोठा खोज्दै जान्थ्यो होला, कोठामा बस्दै जान्थ्यो होला। छोत्नै यो बस्नु छोत्नै परे पनि अलिकति सिस्टम आफ्नो सिस्टमले गइसकेपछि सामानको घाटा पर्ने थिएन, बालबच्चाको बिजोग हुने थिएन, अनि आफ्नो दुःख गरेर कमाएको सामानको सुरक्षा हुन्थ्यो होला। त्यस्तो हुनुपर्ने थियो। तर पनि यो भड्काउनु पनि सरकारलाई म ठ्याक्कै नराम्रो त भन्दिनँ नै। देशको विकासको लागि, देशको उन्नतिको लागि लड्नु त राम्रै हो, तर गरिब जनतालाई, सर्वहारा वर्ग गरिबको जनतालाई, अर्का घरमा काम गरेर खाने मान्छेहरूलाई, ज्याम काम गरेर खाने मान्छेहरूलाई, अपाङ्गहरूलाई, बुढा वृद्ध वृद्धहरूलाई आपद विपद हुने गरी चाहिँ काम गर्न नहुने थियो के।
जस्तो कि दाइ अब यहाँ याद आयो यो ठाउँको भनेर आउनुभयो, याद आउँदो रहेछ आफू बस्ने ठाउँ,
घुमिरहेको छु म, बिहान यहीँ घुम्छु, बिहान यहीँ यसो जान्छु, घुमेर आउँछु, यहीँ घुम्छु। फेरि यसो कोही बेला कुकुर हुन्छ,
कस्तो लाग्छ दाइ त्यो सबै देखाए कस्तो लाग्छ?
कुकुर देख्छ आफ्नो घर हेर्दै ऊ त्यहाँ त्यो चोकमा एउटा जर्मनी कुकुर पालेको थियो, जर्मनी के सेखाप के भन्छ नि, त्यो कुकुर पालेको रहेछ। यत्रो कुकुर पनि लामो, अब साउले छोडेर, साउ उसले पाल्ने साउले, उसलाई पाल्ने साउले छोडेर गइहाले। ऊ चाहिँ घर हेर्दै अँ भन्ने के, आफै घुम्दै गएको थिएँ भिजी बिहानको, अस्ति बिहानको कुरा हो, घुम्दै गएको थिएँ, कुकुर पो मान्छे पो रोइरहेको भनेर हेरेँ त कुकुर पो रहेछ बिचरा। अन्त त्यो जन्म शिखरमा कुकुर ठुलै हुन्छ फेरि है, कोठामा जाने मान्छे त त्यो पाल्न सक्दैन। अन्त आफै भवाक भएँ कुकुर देखेर। अनि आफ्नो पनि यता त सानो सेतो के त्यो सानो सेतोको दुइटा थियो, त्यो दुइटा पनि म त ताल सानो खोर बनाएको थिएँ, त्यो खोरमा ताला मारेर खानासाना दिएर गएको त कुकुर रोयो भनेर सुनिहालेँ यहाँबाट, कुकुर रोयो कुकुर रोयो भनेर मेरो पालो ट्याक्सी चढ्न आएँ। मेरो कान्छी बुहारी त फेरि सानेपाको हो नि,
भनेपछि यो देख्दाखेरि रमाइलो लाग्छ दाइ।
त्यो सबै कोतेर बस्ने भन्दा अहिले त। अनि मेरो भाइ आफ्नो कुरो चाहिँ ट्याक्स चढाएर अहिले कोठामा छ, सानो सानो दुईवटा।
के भन्नुहुन्छ दाइ सरकारलाई? यति दुःख लागिरह, के भन्नुहुन्छ सरकारलाई?
सरकार राम्रोमा राम्रै गर्नुहोस्, नराम्रो नराम्रै गर्नुहोस्, ठिक छ। तर सर्वहारा वर्ग गरिबहरू बसेका ठाउँमा चाहिँ सूचना बिना चाहिँ यसो नगर्नुहोस् भन्न चाहिँ चाहन्छु।
हस् दाइ, धन्यवाद हजुर।
हस्, धन्यवाद तपाईँहरूलाई।